नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ चीनको राष्ट्रपतिको नेपालको दुई दिने भ्रमणको तरङ्ग अझै सकिएको छैन र राजनीतिक आकाशमा त यसको व्याख्या विश्लेषणहरू थुप्रै आयामबाट अझै भइ नै राखेका छन्। चीनको राष्ट्रपतिको नेपालको भ्रमणपछि एउटा अर्को पनि प्रसङ्ग देखिन थालेको छ। नेपाल कम्युनिस्ट पार्टीका नेताहरू लगतै चीन भ्रमणलाई फेरि निरन्तरता दिइराखेका छन्। उप प्रधानमन्त्री ईश्वर पोखरेल चीन जानुभएको छ, त्यसै गरी अन्य नेताहरू पनि चीन लगतै हिँड्नुभएको छ। यसरी दोहोरो चल्न थालेको छ, चीन पानी पँधेरो हुन थालेको छ नेपाल कम्युनिस्ट पार्टी र चीनको बिचमा। र चीनको राष्ट्रपति सी जिनपिङको भ्रमणले चाहिँ नेपाललाई के लाभ पुग्यो अथवा त्यो लाभ लिने दौडमा नेपाल साँच्चीकै हिँडिराखेको छ कि भ्रमणलाई भ्रमणकै रूपमा मात्रै लिइराखेको छ अथवा नेपाल भन्छ एउटा गर्छ अर्कै। आजको अङ्कको मूल हाम्रो बहसको विषय यो रहनेछ र हामीसँग कुराकानीको लागि आज स्टुडियो हुनुहुन्छ एकजना वरिष्ठ राजनीतिज्ञ आरके मैनाली, तपाईँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
यो चीनको राष्ट्रपति भारत हुँदै नेपालमा आउनुभयो र नेपालमा आइसकेपछि करिब करिब 22 घन्टा उहाँको नेपाल बसाइरह्यो। नेताहरूसँग पनि भेटघाट भयो, उहाँहरूको अलग अलग पनि संवाद भयो, सरकारसँग हुने कुरा त भइ नै हाल्यो। तपाईँले हेर्दाखेरि चाहिँ चीनको राष्ट्रपतिको 23 वर्षपछिको यो भ्रमण जुन छ, यो हाम्रो मेहनतले, नेपालको मेहनतले, नेपालको कूटनीतिक क्षमताले अथवा चीनको आवश्यकताले के कारणले यो भ्रमण सम्भव भयो भन्ने लाग्छ? यहाँबाटै कुरो सुरु गरौँ न।
त ठिक छ, यहाँले भन्नुभयो अहिले धेरै बाहिर चर्चा पनि छ कि त यता नेकपाका नेताहरू अथवा अहिलेको सरकार पक्षीय नेताहरू हामीले साह्रै ठुलो मेहनत गरेर 23 वर्ष पछाडि चीनको महामहिम राष्ट्रपतिलाई नेपाल भ्रमण गराउन सक्यौँ, सफल भयौँ र उहाँले रणनीतिक रूपमा हामीलाई धेरै ठुलो मद्दत गर्नुभयो र यो हाम्रो सफलता हो र सरकारको लोकप्रियता हो जस्ता व्याख्याहरू गर्नमा लागेका छन्। म सुन्छु भन्छ। अब यसो हेर्दाखेरि हामी जुन अवस्थामा छौँ देशको रूपमा, हामी आर्थिक रूपमा, भरे कूटनैतिक रूपमा, यो भौगोलिक रूपले हामी सेन्टर पोइन्टमा पनि छौँ, तर हाम्रो क्यापासिटी कस्तो छ भन्ने कुरोले लाई हेर्ने हो भने हामीले चीनको नेतृत्वलाई हाम्रो अनुकूल मोड्न सक्ने हाम्रो हैसियत त छैन। किन त्यो हुनै नसक्ने कुरो हो भने चाहिँ अब चिनियाहरू अहिले 23 वर्ष पहिलेको चिनियाको पोजिसन र आजको चिनको पोजिसन पनि अन्तर्राष्ट्रिय रूपमै फरक छ। चाहिँ अब अहिले चाइनिजहरूलाई मुख्यतः के चाहिएको छ भने उनीहरूलाई डोमेस्टिक पोलिटिक्स त आफ्नो ठाउँबाट उनीहरूले उठाइहाले घरेलु राजनीतिलाई। अब अन्तर्राष्ट्रिय रूपमा चिनिया प्रभावलाई कसरी अगाडि लिएर जाने, उनीहरूको एउटा सिद्धान्त छ, उनीहरू बिना हस्तक्षेप आफ्नो प्रभाव बढाउनुपर्छ भन्ने उनीहरूको मान्यता हो। चाहे नेपालमा हो, चाहे इन्डियामा हो, चाहे विश्वका कुनै पनि ठाउँमा उनीहरूले राजनीतिक चाहिँ दबाब दिएर आफ्नो कुरो मनाउने होइन, चाहिँ उनीहरूको निर्णय उनीहरूलाई नै गर्न दिएर आफ्नो अनुकूलको निर्णय गराउने हैसियतमा उनीहरू अगाडि आएछन्। यो पोलिटिक्सलाई हाबी बनाउने सिलसिलामा नै यो बिआरआई भन्ने चाहिँ जुन रोडम्याप कनेक्टिभिटीको नाउँमा पहिलेको एकदम पुरानो चिनिया परम्पराको रेशम मार्गलाई उठाउँदै उनीहरू अगाडि आए। इतिहासलाई उनीहरू कहिले छोड्दैनन्, चाहे कन्फ्युसियस होस्, चाहे रेशम मार्गको बाटो होस्। हामी जस्तो पृथ्वीनारायण शाहको नाममा आउने बित्तिकै बुरुको उफ्रेर स्ट्याचु भत्काउन जाने चाहे चिनिया कल्चर त होइन, किन उनीहरू इतिहास आफ्नो गर्विलो इतिहासलाई उनीहरूले कहिले पनि छोड्दैनन्।
उनीहरू त दरबार पनि त संरक्षण गरेर हरेक दिन 80,000 पर्यटक भित्राउन सक्षम भइराखेका छन्।
अनि हरेक इतिहासका हरेक पोजिटिभ कुरोहरूलाई उनीहरूसम्म तुन्छन्।
ओहो,
चाहिँ यो अहिले बिआरआई जुन रेशम मार्ग आजभन्दा कति वर्ष पुरानो रेशम मार्गलाई उनीहरूले जीवित बनाएका छन्। त यो शैलीले आउँदाखेरि चिनियाहरूको आवश्यकता के रह्यो भने अब उनीहरूको टसल भनेकै अब अमेरिकासँग हो। अब हिजो एकताका अमेरिकन र रसियनहरूको सोभियत सङ्घ र अमेरिकनको जुन टसल थियो, सोभियत सङ्घको विघटन पछाडि अब त्यो वान पोलर विश्व भइराखेको बेलामा टु पोलर विश्वको हैसियतमा चिनियाहरूको जुन उदय अगाडि भइरहेको छ, म चाहिँ रुसको ठाउँमा अहिले आउनु खोजिरहेको छ भनौँ न, चाहिँ अहिले आइराखेको त छैन।
भनेको हिजोको रुसको ठाउँ चाहिँ चीनले आज लिन खोजिराखेको छ।
तर हिजो रुसको क्यारेक्टर र अहिलेको चिनको क्यारेक्टर चाहिँ फरक छ। फेरि हिजो रुसको क्यारेक्टर भनेर झन् अमेरिकाको जस्तै हो, आफ्नै कुरो लडाएर जाने, चाहे अफगानिस्तान होस्, चाहे भियतनाम होस्, विभिन्न ठाउँमा उनीहरू आफ्नो कुरो बलजफ्ती लगाउने कुरोमा उनीहरू जान्थे भने चाइनिजहरूको अहिलेसम्म त्यो कुरो देखिँदैन। बलजफ्ती केही पनि नगर्ने हो, आफू खुसी उनीहरूलाई आफ्नो प्रभावमा लिएर आउने हो।
त्यसको निम्ति सहुलियत दिने हो, त्यहाँको प्रशासनलाई चाहिँ उच्च स्तरीय बनाउने आदि आदि कुराहरूमा जाने सिलसिलामा नै अब चाइनिजहरूले अहिले मुख्यतः के देखे भने अब विश्व पोलिटिक्समा चिनियाहरूको जो भूमिका छ, भले आर्थिक रूपले नहुँदा नहुँदै पनि जनसङ्ख्याकीय रूपले, सांस्कृतिक रूपले इन्डियाको विश्व राजनीतिमा एउटा नयाँ प्रभाव बन्न सक्छ भन्ने कुरो चाइनिजहरूले पनि बुझेका छन्। त्यही भएर उनीहरूले मुख्यतः चाइनिजहरूको अहिले चाहिँ एसिया एउटा एकजुट गर्ने कुरोमा पाकिस्तान, इन्डिया र चाहिँ चाइनाको एउटा आम सहमतिको एउटा ब्लक बनाउनुपर्छ भन्ने कुरोमा चाइनिजहरू लागेका छन्। चाहिँ चाहे यो एक वर्ष पहिले मोदीलाई चिन बोलाएर गरेका कुराकानी हुन्, चाहे अहिले म चाहिँ मोदीसँग बम्बईको सांस्कृतिक सहरमा बसेर म चाहिँ यो नरिवलको पानी खाँदै गरिएका गफहरू हुन्। अब करिब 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 20 घन्टा कति बस्दा त मोदी 45 मिनट मात्रै जोइन्ट मिटिङ भएको छ। त्योदेखि बाहेकको सुत्ने र खानेदेखि सुत्ने टाइमदेखि बाहेक खाने टाइम पनि मोदी र सी जिनपिङको सँगै भएछ। कति कुरो गरे, के के कुरो गरे, अन्तर्राष्ट्रिय फोनमा के गरे, यो कुरो त बाहिर त अहिले आएको छैन। तर त्यसको म चाहिँ सबै अनौपचारिक वार्ता छ।
त्यो पनि अनौपचारिक रूपमा बसेका छन् उनीहरू, होइन?
जस्तो यहाँ नेपालका हाम्रो प्रधानमन्त्री र सी जिनपिङको महामहिम सी जिनपिङको वार्ता 15 मिनट भयो अनौपचारिक। उहाँ उनीहरूको चाहिँ मलाई लाग्छ 8 घन्टा 9 घन्टा अनौपचारिक वार्ता भयो भनेर बाहिर चर्चाहरू गर्छन्। अब त्यो त्यति धेरै लामो कुरोमा के के कुरो पऱ्यो होला चाहिँ अब यो कुरो भनेकै सारमा बाहिर भने के हो भने एसियाई शक्तिलाई एकजुट गर्ने हो, अथवा इन्डिया चाइनाका जुन विवाद छन् यी विवादलाई साँघुरो बनाउने हो, सानो बनाउने हो, छोटो बनाउने हो, अथवा इन्डिया र चाइनाका मुख्य विवाद भनेकै सीमा विवाद हो।
र
यो सीमा विवाद त्यति सजिलो हल त हुँदैन, त यसलाई साँघुर्याउन अरू विभिन्न पक्षहरूलाई का समस्याहरूलाई समाधान गरी सांस्कृतिक सम्बन्ध, राजनीतिक सम्बन्ध, आर्थिक सम्बन्ध, छिमेकीका सम्बन्धहरूलाई सुल्टाउँदै उनीहरू यो सीमा विवादलाई पनि अगाडि लिएर जाने। त्यसमा पनि खास गरी पाकिस्तान इन्डियामा चाहिँ इन्डिया चाइनाका जुन विवाद भनेको मुख्यतः सीमा विवाद नै हो। यो सीमा विवादलाई साँघुर्याउने कुरोमा अगाडि जाने भनेको यी तिनवटा देश, त्यसमा अझ जोड्ने हो भने त्यसमा जापान समेतको ब्लक समेत लिएर आएर एसियाई शक्ति एकजुट गर्ने र एसियाबाट चाहिँ अमेरिकन प्रभावलाई पर लाने यो खेल, यो एउटा मनसाय, यो एउटा रणनीति अन्तर्गतको यो यात्रा हो। यो यात्रा चिनियाको यो रणनीति यात्रा भएको उहाँले पहिले चाहिँ यता दक्षिणतिर झर्नुभन्दा पहिले पाकिस्तानको प्रधानमन्त्रीसँग चिनिया राष्ट्रपतिको लामो कुरो भयो, के कुरो भयो त छैन, कुरो भयो, भेट भयो म चाहिँ त्यसपछि चाहिँ मोदीसँग लामो कुरो भयो।
त्यसपछि बल्ल नेपाल।
अब के कुरो भयो त्यसको सार यो हो कि अब यो एसियाई जेन्ट एक बनाउने अब कुरो
जस्तो यहाँनिर कुरा जोडिने, जस्तो तपाईँले भन्नु पाकिस्तानसँग पहिला उनले संवाद गरे, त्यसपछि मोदीसँग त त्यत्रो अनौपचारिक संवाद भयो र बल्ल नेपालमा उनी आए। र इन्डियामा उनले बिताएको समय घन्टा नै गर्ने हो भने पनि त्यहाँ पनि 21 घन्टा चान्चुनको हाराहारीमा उनी बिताएका छन्। नेपालमा पनि त्यही 21-22 घन्टाको हाराहारीमा उनी रहेका छन्। समयको हिसाबले दिएको यो जुन समय दिएका छन् भारतलाई र नेपाललाई सीले, महत्त्व चाहिँ भारत र नेपाल उत्तिकै महत्त्व दिएको भनेर मान्न सकिन्छ कि सकिन्न?
होइन, त्यो टाइमले नै मलाई त्यो कुरो त लाग्दैन मान्छे। यसो हेर्दाखेरि एउटा मोटो रूपले त बराबर टाइम दिए भन्ने कुरो त हो, तर त्यो टाइममा के काम भयो त? चाहिँ इन्डियाको मोदीसँग 8 घन्टा कुरो भयो, दुईवटा यो के भनौँ डिप्लोमेटिक रिलेसन भनेको त दुईवटा पावरका शीर्षस्थ व्यक्तिहरूको समझदारीले नै त्यहाँभन्दा मुनिका निकायलाई प्रभावित पार्ने हो। इन्डियामा मोदीलाई जे कुरो लाग्छ त्यो कुरोले त्यहाँको प्रशासन कमान हुन्छ, चिनमा सी जिनपिङलाई जे कुरो लाग्छ त्यहाँले त्यो चिनिया शासन प्रभावित हुन्छ भन्दा दुईवटाको कुरोको नै समझदारी हो। यो दुईवटाको समझदारी जति बेटर हुँदै गयो भने चाहिँ त्यत्तिकै दुईवटा रिलेसन अगाडि बढ्ने हो। त्यसको निम्ति उहाँहरूले यथेष्ट 6-7 घन्टा टाइम खर्च गरेर त्यसको वातावरण, त्यसका अनेकौँ आस्पेक्ट होला, छिमेकीका आस्पेक्ट होला, नेपाल चाहिँ
भनेको यो कूटनीतिमा चाहिँ तपाईँको यो अनौपचारिक संवादको महत्त्व धेरै रहन्छ।
हजुर चाहिँ कुटनीतिमा त कुटनीति भनेकै अनौपचारिक वार्ता हो, औपचारिक भनेको त त्यो सेरेमोनियल कुरो मात्रै हो।
ए भनेको ट्र्याक टु जति धेरै हुन्छ त्यति नै
जति भयो त्यो ट्र्याकटुकले जे प्रभाव पार्छ नि, जस्तो तल कर्मचारीको बिचमा तल्लो लेभलमा नमिलेका कुराहरू यो हुँदैन भनेपछि सिधियो, दुईवटा बसेर यो यसो गर्ने भनेपछि त्यो जति तलका 3 घन्टाका छलफल पनि एउटा एउटा वर्डले सकिने विषय हुन् चाहिँ।
पार्छ।
त्यस कारण त्यो दुईवटाको समझदारी सबभन्दा हायर लेभल हो, तब त अथोरिटी हो।
तब त मान्छे
त्यसो भए अनौपचारिक संवादलाई र सम्बन्धलाई पनि होइन जति बढाउन सक्यो।
यसरी हेर्ने हो भने अब यहाँ यसो अघि तपाईँले भने जस्तो इन्डियालाई दिएको टाइम र नेपाललाई दिएको टाइम त बराबरी, तर यो अनौपचारिक वार्ताको टाइम भन्यो भने कहाँ कहाँ फरक, यहाँ 15 मिनटमा उहाँ 6-8 घन्टाको कुरो गर्छन्।
तर त्यो सी आउनुभन्दा अगाडि उनले जुन एउटा वक्तव्य दिए नि, त्यसमा चाहिँ दक्षिण एसियामा नेपाल चाहिँ हाम्रो स्पेसल मित्र हो है भनेर जुन उनले बोले नि, हाम्रो दक्षिण एसियाकै सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा महत्त्व दिएको राष्ट्र त नेपाल भन्ने अभिव्यक्तिबाट बुझ्दै
भन्छ होइन, त्यो त निश्चितै हो, किन दक्षिणमा चिनबाट दक्षिण आउने ठाउँमा बाटोको तगारोमा उभिएको छ नेपाल। किन इन्डियाको भन्छ चिन जत्तिकै हाराहारीको पपुलेसन भएको इन्डिया, इन्डियासँगै जोडिएको बङ्गलादेश, बङ्गलादेशसँग यतापट्टि पनि जोडिएको पाकिस्तान, यत्रो ठुलो जनसङ्ख्या बजार नेपालको सिमानासँग जोडिन्छ। भन्छ नेपालको महत्त्व कम भएको चाहिँ होइन, तर यो नेपालको महत्त्वलाई माथि लानको लागि त इन्डियासँगको रिलेसनमा अगाडि ल्याउनु पऱ्यो।
भनेको नेपालको भ्रमणमा, सीको नेपालको भ्रमणमा त्यसो भए कहीँ न कहीँ भारतको भूमिका रह्यो।
म चाहिँ निश्चित, म चाहिँ कहीँ न कहीँ भारतलाई कन्भिन्स गर्ने चिनियाहरूको जुन तत्परता छ, यो नै यो नेपाल र चिनको रिलेसन अगाडि बनेको। जस्तो पहिले पहिले त अब नेपालले आफूले गरेर हामी सिधै चिनलाई कन्भिन्स गर्न खोजे जस्तो देखिन्थ्यो। अब अहिले मलाई लाग्छ इन्डियामा गएर इन्डियाको वातावरण बनाएपछि, जस्तो अहिले रेलकै कुरो जुन आइरहेछ, नेपालमा रेल आउन सक्छ त कतिखेर आउन सक्छ भन्दा चिनको रेल, इन्डियाको रेल पनि नेपालमा आउने भएपछि आउँछ।
हो।
किन चाइनिजहरूले के भयो, यहाँको काठमाडौँको 20 लाख पपुलेसनको लागि अरबौँको रेल उनीहरूले ल्याउन तयार हुन्छ जस्तो मलाई लाग्दैन। जबसम्म यो रेल इन्डियाको बिहार बङ्गालमा चाहिँ दिल्ली पुग्ने बाटो खुल्दैन, किन त्यो आखिर रेल ल्याउने त बजारको कुरो भयो, चिनिया सामान बेच्ने हो, यहाँका सामान चिन लाने हो। म चाहिँ अब यहाँको 20 लाखको बजारलाई हेरेर मात्रै त्यो सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। सायद त्यही भएरै मलाई लाग्छ अहिले
तर अहिले त फेरि यो 20 बुँदे समझदारीको बुँदा नम्बर 7 मा त सम्भाव्यता अध्ययन गर्ने भनेर
होइन, त्यो सम्भाव्यता अध्ययन गर्ने भने त्यो अझै 5 वर्ष त यो हानियो अनि ल्याउन भन्दा अहिले 10 वर्ष त रेल आउने कुराका त सिद्धान्त मात्रै हुन्।
ए
म चाहिँ 10 वर्षसम्म त इन्डियासँगका कुरा, चिनिया र इन्डियाका धेरै समझदारीका कुराहरू त विकास हुन्छ, किन अहिले सक्छ के जब
भनेको रेल आउन सक्छ, तर त्यति बेला मात्रै सम्भव हुन्छ जब दक्षिणको रेल भारतको रेल आएर जोडिने सम्भावना रहन्छ।
अनि भारत र चिनको समझदारी योभन्दा बेटर जान्छ, बेटर जानुपर्छ।
ए यसो भनौँ, यसो भए मानौँ भारतले नेपालको रेल जुन उसले भन्दैछ रक्सोलदेखि यहाँ काठमाडौँसम्म ल्याउने जुन कुरा चलिरहेको छ, त्यो सम्भव भएन भने चिनको रेल पनि
म चाहिँ सम्भव छैन। म चाहिँ त्यसको मतलब के भने चिन र इन्डियाको रिलेसन बिग्रियो। यसरी कदम भोलि कुनै कुनै कारणले इन्डिया र चिनको चाहिँ फेरि 62को जस्तो दबाब अगाडि आयो भने नेपालका रिलेसनका कुरा पनि हराउँछन्। चाहिँ म फेरि त्यस्तो बेलामा यहाँ आउँछ जस्तो मलाई लाग्दैन। भन्छ किन यो चाइनिजहरूले पनि उनले गर्ने भनेको त आखिरी व्यापारै हो, रेल लाने भनेको व्यापार हो। भन्छ यहाँको व्यापार पनि समृद्धि हुन्छ, उनीहरूको व्यापार पनि समृद्धि हुन्छ भन्दा यहाँ मात्रै रेल ल्याएर उनीहरूको व्यापार समृद्धि हुँदैन। त्यही कारण अब अहिले चिन र इन्डियाले बार बार हाम्रा विवाद हामी साँघुर्याउँदैछौँ र अब विवाद हामी गर्दैनौँ भन्ने कुरो जुन लिएर आएछन् भने त्यो मित्रता बढाउने हो। त्यो मित्रता बढाउनु भनेकै के हो भने म चाहिँ नेपाल मार्फत इन्डियामा जाने बाटो खुल्नु हो। म चाहिँ अब यदि यो बाटो त्यसो गर्दाखेरि यदि यो बाटो नखुल्ने भयो भने, आखिर इन्डियासँग सहमति नहुने हो भने सायद मलाई लाग्दैन के भयो चिनको रिलेसन रेलको तहमा नभएर मोटर बाटोको तहमा त होला, रेलको तहमा हुँदैन। म चाहिँ मैले बुझिया भने चाहिँ यही भएर अहिले पनि चाहिँ धेरै आशा गरेका थिए नि, सरकारले पनि आशा गरेका थियो। अहिले चिन बनाउने घोषणा नै रेल बनाउने घोषणा नै चिनिया सरकारले, चिनिया राष्ट्रपतिले गरिदिन्छन् भन्ने जुन एउटा प्रचारको हल्ला जुन बाहिर पिटिया थियो त्यो हुँदै नभएर सैद्धान्तिक सहमति मात्रै भएछ। चाहिँ त्यो सम्भाव्यता अध्ययन गर्ने भनेको त त्यो एकदम प्रारम्भिक लेभलको कुरो हो।
सम्भाव्यता अध्ययन गर्नेमा मात्रै हो
भन्छ सम्भाव्यता अध्ययनमा भोलि रेल नआउने पनि आउन सक्ने भयो।
प्रारम्भिक।
फेरि अहिले पनि अहिलेसम्म प्रारम्भिक लेभलमा त आउँछ आउँछ भनेका छन्, भोलि यदि साँच्चीकै ट्विस्ट एन्ड टर्न गर्ने भने नआउने पनि हुनसक्छ सम्भाव्यता अध्ययनमा चाहिँ। मान्छे त्यो भनेको ग्यारेन्टी होइन कि
त्यो केमा भर पर्ने भन्दाखेरि भारत र चिनको सम्बन्धमा भर पर्ने,
भारत र उनी दुइटाको सम्बन्ध पोजिटिभ भयो, यो सम्भाव्यता अध्ययन पनि पोजिटिभ हुन्छ।
रेल आउने भयो।
अनि त्यसमा ऋण कसरी लगाउने भन्ने कुरो पनि आउँछ। किन यदि यो रेलमा चाहिँ इन्डियासँग जोडिने हो भने यो जम्मै चाहिँ यसको खर्च चाइनिजले पनि बेहोर्न सक्छन्।
यो चिनको स्वार्थ भनेको चाहिँ चिनबाट आएको रेल काठमाडौँमा जोड्ने होइन कि त्यो रेल भारतमा जोड्ने।
म चाहिँ भारत होइन भन्न त सिधै त्यो नभने पनि अन्तत व्यापार पनि इन्डियासँगै जोड्ने हो, बिहारसँगै जोड्ने हो।
चाहे अब लुम्बिनी पुग्ने भने त बिहारमै पुग्ने हो। चाहिँ अब मलाई लाग्दैन कि नेपाल काठमाडौँ आएको रेल पोखरा लगाएर घुमाउँदै घुमाउँदै सुर्खेत सुर्खेत घुमाएर नेपालमा पानीको कुलो घुमाए चाहिँ घुमाउँछ जस्तो मलाई लाग्दैन। यो लाने भनेको इन्डियन बोर्डरमा लाने हो, कसरी लाने हो भने चाहिँ अब त्यो कहाँबाट लाने हो त्यो त पछि डिटेलका कुरा हुन्। इन्डियन बोर्डरमा गएर इन्डियन कनेक्टसँग यसलाई जोड्ने बित्तिकैमा चाहिँ अब इन्डियासँग रिलेसन डेभलप नभइकन त हुँदैन। म
अनि जस्तो नेपाल आउनु अगाडि चाहिँ अघि तपाईँले भन्नुभयो नि 6-8 घन्टा त उनीहरूको अनौपचारिक संवाद मात्र भएको छ चेन्नईमा, होइन? त उनीहरूको बिचमा संवाद हुँदाखेरि र त्यहाँबाट लगत्तै सी जिनपिङ नेपाल आएका छन् भनेदेखि अब हामी के अनुमान गर्न सक्छौँ? उनीहरूको बिचमा नेपाल सन्दर्भमा पनि केही संवाद भयो होला?
चाहिँ मलाई लाग्छ अब यहाँले ठिकै भन्नुभयो, अहिले केही केही प्रेसले त्यसबारेमा भन्न पनि लागेका छन्, तर धेरै उनीहरू दुईजनाको अत्यन्त गोप्य कुरो भएको उहाँले डिटेलमा त्यो कुरो बाहिर आएको छैन। तर यदि 7-8 घन्टा कुरो हुँदा उनीहरूका आन्तरिक विषय मात्रै कुरो भए भन्न त्यो आन्तरिक भित्रमा नै पाकिस्तान पनि पर्ने भयो, इन्डियाको समस्या त पऱ्यो त्यहाँ, भन्छ इन्डियाका आन्तरिक समस्याभित्रमा पाकिस्तानका समस्या पनि त्यहाँ जोडिन्छन्, अब नेपालसँगका समस्या पनि जोडिन्छ, नेपालको डेभलपमेन्टका कुराहरू पनि आउँछन्, त्यसदेखि बाहेक अरू थुप्रै इन्डियाका मान्यताका कुराहरू पनि आउँछन्। म चाहिँ कति अब अहिलेको यो सिस्टमसँगका कति चाहिँ आफ्ना आर्गुमेन्टहरू होलान् इन्डियनहरूका, अहिलेसम्म भारतीय नेताहरूले जसरी खुलेर कुरो गर्नुपर्ने त्यो गरेका छैनन्। अर्को म अलिकति सङ्केत के गरौँ भने चिनिया राष्ट्रपतिले त्यो ब्याङ्क्वेटमा यहाँ नेपालमा हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको भोज पछाडिको ब्याङ्क्वेटमा बोल्दा मैले त्यहाँ के देखिनँ भने यहाँको संविधान, यहाँको सिस्टमको बारेमा सी जिनपिङ बोलेको मैले देखिनँ। मैले स्थायित्व भने एउटा शब्द के ल्याएको छ भने नेपालमा स्थायित्व आयो भनेको छ। अब त्योदेखि बाहेकका रिजर्भेसनको चाहिँ नै होला, केही पनि कुरो बोलेको छैन। म चाहिँ त्यो आखिर अब इन्डिया पनि सिस्टमको बारेमा बोल्दैन, चाइना पनि इन्डिया सिस्टमको बारेमा बोल्दैन भन्दा उनीहरूका बिचमा केही कुराहरू भएका छन् भन्ने कुरो यसको एउटा सङ्केत पनि देखिन्छ।
यसलाई अलिक छर्लङ्ग पारौँ। जस्तो चीनले, भारतले हाम्रो संविधानको बारेमा त रिजर्भेसन आजसम्म राखिरहेको अवस्था छँदै नै छ, चीनले स्वागत गर्यो, तर चीनका राष्ट्रपतिले नेपाल आएर बुद्धिज्मको बारेमा कुराकानी गरे। उनले लुम्बिनीको लागि अलिक प्राथमिकता दिएर बोलेको देखिन्थ्यो, किनभने चीनमा बुद्ध धर्म मान्नेहरूको सन्दर्भमा उनले राम्रैसँग अभिव्यक्ति दिए। भारतको आजको स्थिति के देखिन्छ भने उनीहरू त्यो पुनर्जागरणको अवस्थामा अस्ति अजित डोभालकै एउटा भनाइ आउँदै थियो कि राम सेतु आजको कुरा होइन, उहिले जमानाको कुरा हो, आज हामी मन्दिर बनाउनु खोजेको होइन र त्यो बनेरै छाड्छ भनेको मतलब उनीहरू दुवै चाहिँ पुनर्जागरणको फेजमा देखिन्छ, भारत पनि चीन पनि। हामी कहाँ छौँ भन्दाखेरि यो संविधान मार्फत धर्मनिरपेक्षताको चरणमा हामी छौँ। अब चीन भन्छ हामी बोल्नको लागि मात्रै बोल्दैनौँ, गर्नको लागि बोल्छौँ र बोलिसकेपछि गर्छौँ। भारत भन्छ तिम्रो संविधानप्रति हाम्रो रिजर्भेसन छ। तपाईँले जुन सङ्केत गर्नुभयो नि यो सिस्टमप्रतिको
ठिक, तपाईँले मेरो कुरो अलिकति बुझे जस्तो गर्नुभयो भने चाहिँ मलाई लाग्छ इन्डियनहरू पनि यहाँ धार्मिक जागरणको बारेमा खास गरी मोदी पहिलोचोटि आउँदा पशुपतिनाथमा त्यत्रो ठुलो हाइफाईका साथ उहाँले चाहिँ पूजा गर्नुभयो, पछि गएर मुक्तिनाथ जानुभयो। म चाहिँ त्यो एउटा अनि संविधान बनाउने बेलामा ऋषिमनले संविधान बनाऊ भन्नुभयो। चाहिँ अब त्यो ऋषिमनले संविधान बनाऊ भन्दा मान्छेले के बुझ्यो भने शुद्ध मनले बनाऊ भन्ने मात्रै एउटा कुरो बुझ्यो। शुद्ध मन भनेकै मात्रै मान्ने हो भने पनि शुद्ध मन भनेको त नेपालको मनस्थिति अनुसारको शुद्ध मन चाहियो, एउटा आग्रह राख्नु भएन आदि यी सबै कुरा भन्दा भन्दै पनि पछि गएर इन्डियाले चाहिँ सोचे जस्तो शुद्ध मन ऋषि मन यहाँ भएन र नै त्यसको बार्गेनिङ सुरु भयो। अब अहिले सी जिनपिङ आएर पनि फेरि धार्मिक जागरणकै बुद्धिज्मकै कुरो अगाडि गर्नुको त इन्डिया र चाइनाको कुरा त मिले। म चाहिँ दुइटैको धार्मिक जागरण आफ्नो इतिहासलाई नछोड भन्छ, त्यो इतिहासलाई लिएर अगाडि हिँड भन्ने सङ्केत त उनीहरू दुइटैले गरे।
नछोड, किनभने चाइनिजले
त्यति मात्रै होइन, म अलिकति यहीँ जोड्न के चाहन्छु, त्यति मात्रै होइन कि अब नेपालको प्रधानमन्त्री हाम्रो केपी ओलीजीले चाहिँ चीनप्रतिको एक चीन नीतिको प्रतिबद्धता व्यक्त गरिसकेपछि चिनियामा राष्ट्रपतिको जुन रियाक्सन आएको छ त्यो रियाक्सन भनेको चीन टुक्र्याउने शक्तिलाई दुईवटा म चाहिँ त्यसका समर्थकहरूको शरीरलाई टुक्रा टुक्रा पारिदिन्छौँ, पार्न सक्छौँ हामी, र चीन टुक्र्याउने शक्तिहरूलाई हड्डी धुलो बनाइदिन्छौँ जस्ता रियाक्सन। म चाहिँ एक चीन नीतिको रियाक्सन नेपालको प्रधानमन्त्रीले दिइसकेपछि आउनु भन्दा यहाँ यत्रो जुन अहिले सरकारले चिनसँग रिलेसन यति माथि पुग्यो भनेर भनेको कुरोमा अलि मेल खाएन भन्ने मलाई लाग्छ। किन त्यति कडा रियाक्सन आउनुको मतलब नेपालको पोलिसी स्थिर भयो। नेपालको पोलिसी पहिलेदेखि जे भनिन्थ्यो एक चीन नीति, अहिलेको नेकपाले पनि एक चीन नीतिलाई त्यसरी नै ल्याएको छ भन्ने कुरो चिनियाले बुझेनन् कि चिनियाले नमान्या हुन् कि, शङ्का गरे हुन् कि, किन भनेमा चाहिँ अब यो जहिले पनि यतापट्टि अमेरिकनसँग गएर इन्डो पेसिफिकको बारेमा पनि हात मिलाइराखेको छ नेपालको।
अथवा शङ्का गरे हुन्।
अहिले पछिल्लोचोटि त राजा महेन्द्रको बेलामा एउटा चाहिँ चिनप्रतिको दृष्टिकोण बलियो थियो। राजा वीरेन्द्रको सुरु सुरु ताका पनि आएर राजा वीरेन्द्रले चिनतिर आठौँचोटि गएर एउटा चिनप्रतिको आकर्षण र चिनका गतिविधि, चिन विरोधी गतिविधि गर्ने खम्पा समेतलाई निचोर्ने खालका गतिविधि त्यतिखेर भयो भने अब यता पछिल्लोचोटि चाहिँ के हो भने मुखले एउटा कुरो भन्ने, काम अर्को चुटो गर्ने, यताबाट होली वाइनका कुराहरू पनि लिएर आउने, क्रिस्चियनहरूलाई भलभला दिने, हिन्दू धर्मलाई खत्तम बनाएर आफ्नो पृष्ठभूमिमा चाहिँ अनुकूलको संविधान निर्माण नगर्ने अनि सङ्घीयताको नाउँमा सेक्युरिटीमा एउटा समस्या सुरु गर्ने खालको जुन एउटा पोलिसी, अनि त्यो पोलिसी अन्तर्गत यता इन्डो पेसिफिकबाट पनि पैसा तान्ने, यताबाट पनि चाहिँ हाई हाई गरेर चाहिँ चिनबाट पनि पैसा लिने खालको डबल क्यारेक्टरमाथि को चाहिँ टिप्पणी पनि त सी जिनपिङको त्यो हुनसक्छ नि। त यदि यो कुरो हुने हो भने नेपालप्रति अथवा नेकपाप्रति, नेकपाको सरकारप्रति चिनियाहरूले हातेमालो गरे भन्ने कुरो देखिँदैन, शङ्का गरिरहेछ। त्यो शङ्का गरेकै कारणले यो टिप्पणी अगाडि आएको छ। म चाहिँ किन भन्दाखेरि यो आफ्नो हित अनुकूलको, देशको हित अनुकूलको अनि छिमेकीको हित अनुकूलको काम यिनीहरूले गरिराखेका छैनन् भन्ने कुरोको म चाहिँ व्यथा र चिन्ता पनि चाइनिजहरूले प्रयोग चाहिँ प्रकट गरे हुन् भन्ने म चाहिँ विश्लेषण पनि यथावत रूपले जीवित भएर अगाडि गइरहेको छ।
यसको यो आशय पनि हुन्छ कि नेपाल चाहिँ भन्छ एउटा, गर्छ अर्को, र यो कमिटेड छैन यो भन्ने अर्थ पनि आउँछ यसको।
अनि त्यो त सी जिनपिङले चाहिँ यहाँ नेताहरूसँग प्रष्टै भनेकै छ नि, एउटा आत्मसंयमित बन, आत्मसंयमित बन भन्दा मलाई चिनियाहरूले नेपालका नेताहरूका मसिना मसिना कुराहरू पनि धेरै बुझेका छन् भन्ने मलाई लाग्छ। अब अहिले भर्खरै महराको कुरा आउनु, अब भ्रष्टाचारका कुराहरूमा सरकारका तलदेखि माथिसम्मका पिँढीहरू मुछिएको हुनु, अब हुँदै हुँदै अहिले मदन भण्डारीमा चाहिँ युनिभर्सिटी बनाउने कुरोमा जुन टोली बनेर म चाहिँ जग्गामा चाहिँ खोजबिन गर्न जाँदा चिनिया टोलीले त्यो क्षेत्रलाई मानेन। त्यो क्षेत्र नमाने के थियो भने त्यहाँ हजारौँ बिघा जमिन किन्ने बेच्ने सिलसिलामा नेकपाका नेताहरूले कमिसनको भूमाफियाको एउटा जगजगी त्यहाँ सुरु भइसकेको थियो। त्यो चिनियाहरूले पनि थाहा पाए, त्यहाँ अन्तिममा गएर त्यो स्पटै पनि रिजेक्ट गरे। चाहिँ यसो हेर्दाखेरि भौगोलिक रूपले स्पट ठिक भएन भन्ने अर्थ त बाहिर निक्लियो। त आन्तरिक मैले बुझेको के हो भने यो भूमाफिया नै खेलाएर पैसै मात्रै खाने खालको दाउ पो हो कि भन्ने शङ्का चिनियाहरूलाई पनि त भएको हुनसक्छ। र त्यो चाहिँ
उनले त्यो सचिवालयको सदस्यहरूलाई भेट्दाखेरि एउटा कुरा बोलेका छन् कि चीनको साम्यवादी व्यवस्था अथवा समाजवाद चाहिँ त्यो दर्शनको आधारमा मात्रै चलेको होइन, हामीले सुशासन दिन सकेको कारणले मात्रै सम्भव भएको भनेर जुन उनले भने नि, त्यो भनेको तिमीहरू कहाँ पनि यो गफ गरेर चाहिँ चल्दैन।
त्यो त्यही कुरो म त्यही कुरो त्यहाँ त्यति मात्र होइन, सी जिनपिङले महामहिमले प्रष्टै के भन्नुभयो भने हामी क्रान्ति गरेर मात्रै अहिलेसम्म टिकेका छैनौँ, क्रान्ति पछाडि सत्ता क्याप्चर गऱ्यौँ, त्यो क्याप्चर गरेको सत्तालाई अहिलेसम्म टिकाएको यति मात्रै कुरो होइन, हामीले निरन्तर जनताको सेवामा गयौँ र जनताको विश्वासलाई जितिराखेका छौँ। जनताको विश्वास निरन्तर नजितिकन सत्तामा बस्न पाइँदैन भन्ने कुरो प्रष्ट भन्नुको मतलब अब यहाँ नेकपाले चाहे झापा आन्दोलन या जनयुद्धको कुरो गरेर अथवा दुई तिहाईमा एकचोटि चुनावमा हामीले जित्यौँ भन्ने आधारमा मात्रै जनताको विश्वास जितिँदैन। जनताको विश्वास त के, जे निर्णय गर्छ त्यो लागू गर, जनताको हितमा लागू गर, जनताको हितमा काम गर, जनताको आस्था र विश्वास तान, अनि मात्रै तिमी सत्ताको हकदार हुन्छौ भन्ने सन्देश त सी जिनपिङले दिएकै हो। म चाहिँ
यसको मतलब उनले नेपालको आन्तरिक राजनीतिको जुन किचलो छ नि यो बुझेको रहेछन् भन्ने अर्थ।
जम्मै बुझाएको छ। अब त्यसमा चाहिँ पार्टीमा अनुशासनको कुरो पनि गरेका छन्।
अनि मलाई एउटा कुरा जोडौँ यसैमा, जस्तो यो कुरा भनिरहँदा हिजो मात्रै सुने मैले चितवनमा पुगेर प्रचण्डजीले बोलेको कि सी जिनपिङले यस्ता कुराहरू बोल्दाखेरि चाहिँ कता कता अलिकति हामीलाई नै भनेको हो कि हामीलाई नै घोचपेच गरेको हो कि भन्ने फिल भयो मलाई भनेर उहाँले जुन भन्नुभयो नि, भनेको हाम्रो नेतृत्वले त मन दुखाएको रहेछ नि यो मानेमा त।
म अलिक सचेत भएको हुन्छ। अनि हुन त एक खाले मान्छेहरूले के भन्छ भने प्रचण्डजी अलिक अस्थिर स्वभावको मान्छे, धेरै सेन्सिटिभ हुन्छन् भन्ने, अनि अलिअलि कुरो आउने बित्तिकै तरङ्गित हुन्छन् भन्ने तर्क गर्ने मान्छे पनि नभएका चाहिँ होइन। तर मलाई के लाग्छ भने अहिले चिनियाहरूसँग कुरो भइसकेपछि चिनियाहरूले पनि हाम्रो पार्टीभित्रको क्यारेक्टर, त्यहाँ नेकपाको पार्टीभित्रको क्यारेक्टर, नेताको क्यारेक्टर, अनि त्यहाँका ग्रुपिजम, त्यहाँका करप्सनका कुराहरू, करप्सनका खेलहरू, सरकारका गतिविधिहरू, यी सबै कुरो बुझे चाइनिजले र अब प्रष्टै भने कि यसरी सत्ता चल्दैन भनेपछि अब नयाँ बाटो नखोज्ने हो भने, पार्टीलाई नयाँ करेक्सन नगर्ने हो भने म चाहिँ सबभन्दा धुलीधङ्कट हुन्छ। अरूलाई त के छ भने म चाहिँ धुलीधङ्कट भयो अरू घरमा बस्छन्, प्रचण्डलाई त धुलीधङ्कटमा घरमा बस्ने मान्छे छुट त हुँदैन। यो सिस्टम धुलीधङ्कट हुने हो भने प्रचण्डलाई घरमा बस्ने छुट हुँदैन।
म चाहिँ ओलीजीलाई घरमा बस्ने छुटो होला बरु, म चाहिँ त्यो कारणले उनलाई धेरै छटपटी भएको हुनसक्छ। किन स्थिति गडबडी भयो भने म चाहिँ सबैभन्दा किन यो गणतन्त्र ल्याउनेको नायकी पनि उहाँ नै हो, अनि जनयुद्धमा 17,000 माछा मारिनेको नायकी पनि उहाँ नै हो।
ए भनेको यो सिस्टममाथि गडबडी भयो भने सबैभन्दा ठुलो असर चाहिँ प्रचण्डजीलाई पर्छ, सबभन्दा धेरै।
भनेपछि यी सारा कुराको रियाक्सन त उनीमाथि आउने भयो नि। ओलीजीमा त्यो कुरो त आउँदैन हेर्नुहोस्, सिस्टम फेल भयो, भूतपूर्व प्रधानमन्त्री भएर उनी बस्न सक्ने भए भने भूतपूर्व प्रधानमन्त्रीको मात्रै टाइटल लिएर बस्न पर्छ त्यति सजिलो हुँदैन। त्यस कारण उनलाई छटपटी हुनु स्वाभाविकै हो। अब त्यो छटपटीले उनले त्यो कति धारण गर्छन्, फेरि आफैलाई के छ भने अब सी जिनपिङले भने चाहिँ अथवा सादगी जीवन धान्न उहाँलाई आफैलाई गाह्रो छ। किन समस्या चाहिँ त्यो उहाँको क्यारेक्टर कस्तो भयो भने सानो छोटे राजाको क्यारेक्टर त उहाँको बनिसक्यो। भन्छ ठुलो बिल्डिङमा बस्नुपर्ने, चाहिँ स्वयं सुरक्षाकर्मी अगाडि पछाडि राख्नुपर्ने होला, अलिअलि सुरक्षाकर्मीको सहयोग त उहाँलाई चाहियो हो, तर यति ठुलो दुन्दुभी चाहिएको थिएन। त्यति मात्रै नभइकन अब पैसाकै चलखेल, आर्थिक चलखेलकै हिसाबमा उहाँको जुन अभियान बाहिर भित्र देखिन्छ त्यो पनि मान्छेले त्यसलाई सहज रूपले पचाइराखेका पनि छैनन्। उहाँका नाममा जति फुलढुङ्गा जोडिन्छन् त्यसले पनि उहाँको गतिविधिलाई पोजिटिभली मान्छेको बिचमा गइराखेका छैन। यी सबै कुरो छटपटीले
त्यसो भए त्यही सीले जुन भने नि सादगी जीवन बिताऊ है, सादगी जीवन भने त्यसले त घोच्यो। त्यसो भए त्यो
खोज्यो म चाहिँ अब सादगी जीवन बिताउन पहिले सबभन्दा पहिले त उनी आफूमै चाहिँ आउनु पऱ्यो, आफूमै सादगी जीवन ल्याउनु पऱ्यो। अब आफू सादगी नल्यायो भने कार्यकर्तामा सादगी पनि हुँदैन। अब कुनै पनि अहिले चाहिँ कार्यकर्ता यस्तो छैन कि जसले कहीँ पनि जाँदा चाहिँ पैसा नमागिकन पैसा नलिकन जाँदैन। चाहिँ अब हिजोका भोलिन्टियर पन त न माओवादीमा हिजो थिए न आज छन्। चाहिँ एमालेमा जो हिजो थियो त्यो पनि हराउँदै गएको छ, एमालेमा त हराउँदै गएको छ भने अब हिजोका माओवादीमा त हराउने त कुरै भएन। त यी कुरोले गर्दा उहाँलाई छटपटी पर्या हुनसक्छ भन्छ, अथवा यो पनि हुनसक्छ कि अब इन्डियाका चाइनाका सङ्केतले अब म फेरि पावरमा पो जान्छु कि भन्ने सङ्केत पो पाएका छन् कि, त्यो पनि त हुनसक्छ। किन अब यो
त्यो बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो तपाईँले। जस्तो सी जुन दिन फर्किए नेपालबाट त्यही दिन काङ्ग्रेसको चियापान थियो र त्यहाँ गएर उनले काङ्ग्रेसको योमा आउँदाखेरि चाहिँ एउटा साथीकोमा आए जस्तो लाग्छ मलाई र छिटै सहकार्य गरेर जान पनि सकिन्छ, राजनीति हो, कति बेला कोल्टे फेर्छ, के भन्न सकिन्छ र भनेर भने। र हिजोको दिनको अभिव्यक्ति हेर्ने भने यो कम्युनिस्ट पार्टी चाहिँ कम्युनिस्टको आचरण यसमा रहेन, यसको लागि पनि एउटा युद्ध गर्नुपर्ने अवस्था चाहिँ रह्यो भनेर भने मतलब चाहिँ त्यो छटपट्टि मात्रै हो कि यसको पछाडिको गहिरो आशय केही छ?
होइन त्यो उहाँ कहिले कहिले उहाँमा कस्तो यस्ता अलि भावोत्तेजक हुने मान्छेहरूले कहिले कहिले साँचो कुरो पनि बोल्छन्। अब अहिले उहाँले जे कुरो बोल्नुभयो म चाहिँ यसरी कम्युनिस्ट पार्टी चल्दैन, त्यो साँच्चै कुरो हो। किन अब त्यसलाई चिर्द चिर्द चाहिँ अब भने अब उहाँलाई पनि लागेको कि महरा उहाँको एकदम सेकेन्ड म्यान मान्छे, भले पदमा जेसुकै भए पनि आन्तरिक गतिविधिको सेकेन्ड म्यान मान्छे, भर्खरकै उसलाई सुरक्षित गर्न सक्दै नसक्ने ठाउँबाट फँसे उनी चाहिँ।
यसरी भने चाहिँ यो महरा प्रकरणदेखि लिएर यो पार्वत गुरुङसम्मको लागि हो
अब सायद ओलीजी र महराको बिचमा जुन अलिकति भित्री खटपट थियो त्यो खटपट भएकै कारणले पनि म चाहिँ अब महरालाई बचाउने कुरो गर्न म चाहिँ प्रचण्डजीलाई गाह्रो भयो, म चाहिँ बचाउन सकेन।
प्रचण्डलाई
नभए सत्तामा बस्नेहरूले देख्नु भएन आलमका गतिविधिहरू। म चाहिँ त्यत्रो 22-22 जनालाई म चाहिँ त्यतिखेरका नेपाली काङ्ग्रेसको सत्ताले यति नृशंस भयो, यति यस्तो जघन्य म चाहिँ अपराधलाई ढाकछोप गर्न सत्ता सफल भएको थियो।
12 वर्षसम्म
चाहिँ अब अहिले निक्लिएको छ त्यो पनि कानुनी रूपमा कति पराजित हुन्छन् आलम, कति न्यायले जित्छ कि कति आलमले कुकृतिले जित्छ अहिले पनि टुङ्गो छैन, किन प्रमाण त केही पनि छैन, नष्ट गरिसकेको छ। यस्तो बेलामा यहाँ चाहिँ यो चाहिँ त्यो रोशनीकै कारणले महरा गइहाल्ने चाहिँ होइनन्। यो सत्ताभित्रको कन्ट्राडिक्सन पनि हो, अपराध महराले गरेकै हो। किन महरा मात्रै होइन कि नेकपाका धेरै नेताहरूमा त्यस खालको परस्त्री लम्पट हुने क्यारेक्टर छँदैछ, त्यो बाहिर आएको छैन, अर्कै कुरो भयो। म चाहिँ यदि खोजेरै ल्याउने हो भने जस्तो अहिलेसम्म महिला नेतृहरू च्याप्पै काहीँ बोलेका छैनन्।
छैन,
म चाहिँ त्यो नबोल्नुको कारण के छ भने बोल्दाखेरि धेरै कुरो खुल्छ। म चाहिँ अब त्यो धेरै कुरो नखुलोस् भन्ने कुरोमा सबै गुपचुप छन्। म चाहिँ सबैका आफ्ना काम कुराहरू आफ्नो ठाउँमा त छँदैछन्, ती आफ्नो तैचो मैचो भएर किन यो खोल्यो भने म पेन्डोरा बक्स खुल्छ भन्ने सबैलाई थाहा छ, कोही खोल्दैनन्।
सबै तै चुप मै चुप होइन।
म चाहिँ त्यस कारण त्यो अलिकति हिजोको समझदारीमा चाहिँ बाहिर के भन्छन् भने धेरै ठाउँमा त यो ओलीजीको र महराको झगडाकै कारणले यो कुरो बाहिर आयो भन्ने चर्चा गर्ने मान्छे पनि प्रशस्त छन्, कति हो थाहा छैन। तर केही इस्युमा महरा र प्रधानमन्त्रीका बिचमा के असहमति भएका चाहिँ देखिन्छन्। त्यो असहमति भएकै कारणले सत्ताको क्यारेक्टर र यो अहिलेका सत्ताहरूका जुन दुर्व्यवहारहरू छन् त्यसलाई हेर्दा यत्तिकै भरमा महरालाई खतम पारिहाल्ने स्थिति चाहिँ यिनले गर्दैन थिए, नगर्न सक्थे भन्छ। तर यी अन्तर्विरोधले गर्दाखेरि त्यसको सबभन्दा ठुलो चेतना चाहिँ अहिले प्रचण्डजीलाई परेको छ। उहाँलाई के भन्छ, सेकेन्ड म्यान त गइहाल्यो, अब अरू को को जाने हुन् त्यो पनि टुङ्गो छैन भन्छ। मान्छे अब त्यसै गरी खुल्दै गयो भने त अरू अरू इस्युमा यो महिलाकै कुरोमा चाहिँ अरू अरू इस्युका पनि कुरो उठ्ने खुल्ने हुन् कि भन्छ, करप्सनकै कुराहरू उठ्ने हुन् कि भन्छ, यसले गर्दाखेरि जनसङ्कट सुरु हुने भयो जस्ता कुराहरूले र उहाँले त्यसलाई राजनीतिक आधार दिएर, राजनीतिक जाल दिएर अब कम्युनिस्ट पार्टीको रूपमा भएन भन्ने रियलाइज गर्नु भयो छैन भने एक खालको तानाशाहहरूले अन्तिम अन्तिम क्षणतिर चाहिँ एउटा रियलाइज के गर्छन् भने मैले तानाशाही नगरे त यो गति हुने रहेछ भन्ने रियलाइज गर्छन् भन्ने कथाहरू गर्छन्।
करप्सनको कुरा उठ्ला, ज्यान मुद्दाको कुरा उठ्ला, फौजदारी अभियोगहरू।
त्यस्तै उहाँलाई एउटा रियलाइजेसन हुन लागेको छ कि धेरै चाहिँ तानाशाहीकरण गरियो, चाहिँ धेरै फट्याइ गरी भयो क्रान्तिको नाउँमा, चाहिँ जस्तो जनयुद्धकै नाउँमा जुन फटाइ भयो, पछाडि फटाइ भयो, अहिले सत्तामा बस्नेहरूले चाहिँ जनताको हित फिटिकै जम्मै छोडेर पुरै नीतिगत नीति पनि छैन, कार्यान्वयन गर्नु पनि छैन, एकदम खेल खेलमा खेल खालेर जुन अगाडि जाने स्थितिले सधैँ सङ्कटमा छ। चाहिँ मैले अघि पनि भने अब इन्डिया
होइन प्रचण्डजी चाहिँ यो यस्तो सैद्धान्तिक कुरामा एकदम अडिएर, जस्तो उहाँले भन्नु नि समाजवाद र पार्टीको चाहिँ साधकीपन, यी चिज चाहिँ हराउँदै गए है, कम्युनिस्टको मूल सिद्धान्त चाहिँ हराउँदै गयो भनेर जुन उहाँले बोल्नुभयो, साँच्चीकै प्रचण्डजी चाहिँ यो आफ्नो यस्तो सिद्धान्तमा अडिने मान्छे हो कि होइन?
होइन उहाँ सिद्धान्तमा अडिने वा 12 बुँदे सम्झौतै गर्नुहुन्न थियो। मैले बुझेँ 12 बुँदे सिद्धान्त भनेको प्रचण्डजीको त्यहाँभन्दा पहिलेको अडान अनुरूपको हुँदै होइन। 12 बुँदे सिद्धान्त भनेको त सत्तामा जाने हो। किन 12 बुँदेमा पुग्नुभन्दा पहिले जस्तो पहिले जनयुद्ध सुरु गर्दा उहाँले देशभित्रबाट सुरु गर्नुभयो, काङ्ग्रेसको विरोधमा सुरु गर्नुभयो, एक खालका पञ्चहरूको ब्लकको समर्थन लिएर गर्नुभयो, अब पछि गएर त्यसलाई अब सेनाको विरोधमा जाने भन्दा इन्डियाको काखमा पुग्नुभयो। अब इन्डियाको काखमा पुग्दै पुग्दै अब सत्तामा जाने कुरोको ग्यारेन्टी भएपछि 12 बुँदे गर्नुभयो भन्दा त्यो काहीँ त्यहाँ सिद्धान्तको लेप देखिँदैन कि भन्छ जे भन्छ।
त अहिले उहाँलाई सिद्धान्तको मोह किन जाग्यो यति बेला चाहिँ?
अब अहिले सिद्धान्तको मोहरा गरे पनि त्यो यो छटपट्टि चाहिँ हो, उहाँलाई कहिले कहिले घोत्न चाहिँ घोत्तो हो। उहाँ सी जिनपिङले भनेका कुरादेखि लिएर महरा पक्राउ परेका कुरादेखि लिएर महराले अब के के कुरो खोलिदिने हो ती कुराहरूका संवेदनशीलताले किन कारवाही नै परेपछि त महराले जे जे सहयोगको नाममा हिजो जे जे अदा गरिरहेको थिए ती अदा गरिरहेका कुरा पनि खोल्न थालिदिए भने त झन् गाह्रो हुने भयो। चाहिँ किन जब म त आफू नाङ्गै भइसकेपछि के पो लाज बचाउनु छ र भन्ने कुरो भन्ने चाहिँ महराले नै सोच्न थाल्यो भने चाहिँ कुरो त झन् झन् नाङ्गो भएर अगाडि आउँछ।
आफ्नै टाउको
यी सबै कुरोले गर्दाखेरि छटपट्टि यहाँ छ। तर उहाँ सिद्धान्तमा टिक्ने मान्छे हुँदै होइन भन्ने कुरो त मलाई 12 बुँदैबाटै लाग्छ। 12 बुँदैमा उहाँले जाना जान हिजो सुरुङ युद्ध जसको विरोधमा गर्छु भनेको थियो, उसैलाई सत्तामा जाने शर्तमा उहाँले 12 बुँदै गरेर अगाडि आएर मान्छे प्रधानमन्त्री हुन अगाडि आउनुभयो भन्छ।
उहाँले अहिले जुन यो अर्को युद्धको जुन कुरा गर्नुभएको छ नि, यो अर्को युद्ध भनेको चाहिँ यो वाक युद्ध मात्रै हो कि साँच्चीकै युद्ध?
अच्छा, यो बाघ युद्धभन्दा अगाडि जान सक्दैन किन उहाँ अहिले जुन ठाउँमा हुनुहुन्छ, जुन सोचमा हुनुहुन्छ, त्यसबाट फेरि उहाँ युद्धमा जाने चाहिँ यो एउटा आम मान्छेकै रूपमा युद्धमा जाने, हिंसात्मक गतिविधिमा जान सक्ने उहाँको स्थिति र क्षमता छ जस्तो मलाई लाग्दैन।
नेकपामा चाहिँ अहिले यो महरा प्रकरणपछि चाहिँ प्रचण्डजीको बार्गेनिङ पावर अथवा भनौँ न स्ट्रेन्थ चाहिँ घटेको हो।
म चाहिँ होइन, त्यसमा चाहिँ नेकपाकै हैसियत पनि घट्यो। किन म चाहिँ टोटल नेकपाकै हैसियत किन घट्यो भन्दा अब यो सी जिनपिङ ल्याएर एउटा सन्तोष के लागेको छ भने अब चिनिया राष्ट्रपति आइसकेपछि अब नेकपा यो सरकारको प्रभाव बढ्यो भनेर दङ्ग परेका छन्।
सोलो डोलो नेकपाकै
म चाहिँ एकदम हर्षित, अनि विदेशी मित्र आएर जाँदाखेरि क्षणिक हर्षित हुनु त स्वाभाविक हो, तर उहाँलाई त्योभन्दा पनि बेसी के हुन्छ भने मैले एउटा अन्तर्राष्ट्रिय युद्धै जितेँ जस्तो उहाँलाई लागेको छ।
प्रधानमन्त्री हर्षित देखिनुहुन्छ नि,
भन्छ मलाई त्यस्तो स्थिति लाग्दैन। किन सी जिनपिङ आफ्नो पोलिटिक्समा आफ्नो काम आफ्नो एउटा अन्तर्राष्ट्रिय पोलिटिक्सको दायरामा उहाँ आउनुभयो। अनि त्यस हैसियतमा नेपाललाई एउटा मित्रको हिसाबले कूटनैतिक सहयोग र कूटनैतिक वचन दिएर जानुभयो। म चाहिँ अहिले यथार्थमा जस्तो तुरुन्तै भोलि नै गरिने खाले जस्तो नेपालका सम्पूर्ण समस्याको डोको चिनियालाई बुझाउने र चिनियाले सम्पूर्ण समस्याको डोको भोलिपल्टै हल गरिदिने खालको जुन प्रचार थियो त्यो त केही पनि भएन। अहिले चिनिया बजेटबाट अहिले तत्कालै भन्ने हो भने यो बजेटमै अथवा अर्को बजेटमै पनि लाखको तुलनामा सहयोग पनि अगाडि त आएको छैन।
तर 56 अरब दिने भनेर त
त्यो त 20 वर्ष पछाडि, 20 भन्दा पछाडि 3 वर्षको लागि आएको भन्छ पैसा हो। अब त्यो पनि केमा खर्च गर्यो भने मोडालिटी अहिलेसम्म तय भएको छैन भन्छ। अब पहिले पनि एकचोटि आएको पैसा मोडालिटी तय नभएर बसिरहेको छ, अमेरिकनको दिएको पैसा पनि मोडालिटी तयार नभएर बसिरहेको छ भन्दा पैसा विदेशीले दिन्छन्, झोला देखाइदिन्छन्, साथ हामीलाई त्यसको ताला चाबी हामीलाई दिँदैन। किन हाम्रो ढङ्ग पनि के छ भने घुर्क्याएर खाने हो।
एउटा घुर्क्या अर्कोलाई गर्दा पोल खुल्छ, पोल खुलेपछि त्यो यथावत रूपले चाहिँ बिग्रिन्छ।
अब एकैछिन चाहिँ मैले तपाईँलाई एउटा कुरामा रोकेँ, जस्तो यो घुर्क्याउने सन्दर्भको कुरा गर्दाखेरि जस्तो चाहिँ अमेरिकनहरूले दिने भनेको चाहिँ 55 अरब रुपियाँ रोकेर बसेको छ र त्यो के भने संसदबाट पास गर त्यसपछि लगेर जाऊ भनेर उनीहरू भन्दैछन्।
यो
यता चीनको राष्ट्रपतिले अस्ति 56 अरब रुपियाँ घोषणा गरेका छन् र 20 देखि 22 को 3 वर्षको बिचमा तिमीहरूले विभिन्न काममा खर्च गर भनेको छ। यो 55 अरबको काउन्टर हो, यो 56 अरब,
त्यो धन अलिक थोरैमा काउन्टर हो, काउन्टर योभन्दा ठुलो अङ्कमा पनि काउन्टर हुन्छ, त्यो काउन्टरै हो। चाहिँ किन 55 पनि 56 पनि आएको छैन, 55 पनि आएको छैन, दुइटै पैसा आएको छैनन्, दुइटै आउने आशा दिएका छन् भन्दा यो हाम्रो जुन स्वभाव छ नि, लोभ, हामीलाई अर्काको पैसामा अर्काको डोनेसनमा लोभ लाग्ने हाम्रो नेपाली नेताहरूको जुन मनस्थिति छ त्यसैको चिन्तन हो।
55 पनि आएको छैन।
किन एउटा झोला एउटा देखाएको छ, अर्को झोला अर्को देखाएको छ भन्छ।
यो अमेरिकन, अब यो अमेरिकनहरूको 55 अरबले चाहिँ हाम्रो नेपाल सरकारलाई आकर्षित गर्ला कि चाइनिजहरूको 56 अरबले हामीलाई बढी तान्ला?
यो यसैमा पोलिटिक्सै यसैमा छ। भन्छ अहिले सी जिनपिङले हाम्रो ओलीजीले एक चीन नीतिको प्रतिबद्धता जाहेर गरेपछि चिनिया नेताले जसरी रियाक्सन दिए त्यो रियाक्सनको एउटा चाहिँ पन के पनि हो भने तिमीहरू पनि स्थिर हौ, डबल क्यारेक्टर गरेर भन्छ हामीलाई घुर्क्याउने काम नगर, म चाहिँ अब यता कहिले अमेरिकनसँग पनि ठिक्क गर्ने उसको पनि पैसा खाने, यता हामीसँग ठिक गर्ने हाम्रो पैसा कतै पनि एउटा अडिलो र विश्वासिलो वातावरण नबनाउने, सुरक्षाकै सवालमा पनि चिनको सुरक्षा हामी गर्छौँ भन्ने, हाम्रो सुरक्षा हामी आफै गर्छौँ, यदि सुरक्षाको विरोधमा कोही आयो भने त्यसलाई नेस्तनाबुद धुलो पिठो हामी बनाइदिन्छौँ भन्ने टाइममा चाहिँ उनी जानुको अर्थ पनि के हो भने यो हाम्रो अस्थिर मानसिकता हो।
डबल क्यारेक्टर भनेको कहिले अमेरिकनसँग कहिले हामीसँग।
भन्छ अब यी देख्नु न हिन्दू स्टेट यत्रो यत्रो मात्रामा धार्मिक संस्कार भएको ठाउँमा गैर चाहिँ हिन्दू स्टेट बनाउने, अनि क्रिस्चियनको बोलबाला बनाउने, क्रिस्चियनको नाउँमा पश्चिमालाई बोलाउने, पश्चिमालाई बोलाउने होली वाइन खुवाउने, अनि मान्छे यो इन्डो पेसिफिकमा नेपाल सक्रिय हुन्छ भनेर चाइना अमेरिकाले घोषणा गर्दा होइन भन्न नसक्ने, यी सब कुरोले अब चिनको बोर्डर रहनु बस्ने अनि चिनसँगको बिआरआईमा पनि सही गर्ने, यस्ता जुन क्यारेक्टर छन् यी जता पनि ठिक्क ठिक्क हुने अनि सबैतिरबाट ल्याएर खाने अनि तालपटा त्याउरी नत्र गोतामे भने जस्तो कुरो भएर उभिने जुन क्यारेक्टर छ यो क्यारेक्टरमाथिको नै प्रभाव भन्छ सी जिनपिङले गर्दा मलाई के लाग्छ भन्दा न इन्डियाप्रतिको आन्तरिक विश्वास हामीसँग रह्यो अहिलेको सत्तालाई रह्यो, न चिनप्रतिको आन्तरिक विश्वास सत्तालाई रह्यो। दुईवटा विश्वास नभएको बेला हामी बाहिर बाहिर हाँसेर हिँडेका छौँ। प्रचण्डले चितवनमा एउटा मनको आक्रोश व्यथा पोखे जस्तै अर्को चाहिँ एउटा सतै खुसीको व्यथा ओलीजीले पोखेर हाँसे मात्रै हो भने चाहिँ आन्तरिक रूपमा स्थिति मजबुत छैन। आन्तरिक रूपमा हामीले मुख्य कुरो त के हो भने जनताको सपोर्ट, जनताको विश्वास र निर्णय कार्यान्वयन गर्ने, चिनिया राष्ट्रपतिले भने जस्तै निर्णय गर्ने, निर्णय कार्यान्वयन गर्ने क्षमता हामीमा भएको भए सायद यो दुर्गति हुँदैन थियो र विदेशी आउँदा खुसी भएर मात्रै हामी बाँचिरहनु पर्दैन थियो। तर यही कुरोले गर्दा हामी दिनदिन झन् सङ्कटमा फसिरहेको छौँ, हाम्रो विदेशी पनि सङ्कटमा छ।
यो भारत र चीनको त कुरा गरिहाल्यौँ, अमेरिकाको पनि थोरै कुरा गरिहालौँ कि चीनको राष्ट्रपति गइसकेपछि अस्ति वर्ल्ड फुड डेको दिनमा चाहिँ अमेरिकी राजदूतको एउटा ट्विट थियो, त्यसमा दुईवटा फोटो उनले राखेका छन्। एउटा बौद्धको स्तूपाको ब्याकग्राउन्डमा राखेर बौद्धको मोमो मलाई मनपर्छ, अर्को चाहिँ मुस्ताङको दाल भात मलाई मनपर्छ भनेर उनले ट्विट गरे वर्ल्ड फुड डेको दिनमा। उनले दुईवटा चिज, हाम्रो दुईवटा खानेकुरा चाहिँ असाध्यै मन पर्दो रहेछ होइन? यसलाई यसरी सोझो अर्थमा बुझ्दाखेरि के हुन्छ?
अनि सोझो अर्थ त उहाँले जे भन्नु त्यही नै हो। अब कुटनीतिक अर्थ भनेको के हो भने नेपालमा अहिले अब यो सिद्धान्तको पोलिटिक्स हराउँदै गयो क्या। इन्डियाले पनि धार्मिक जागरणकै नाउँमा अगाडि आउने हो, चाइनाले पनि बुद्धिज्मको नाउँमा जागरण, बौद्ध धार्मिक जागरण नै लिएर आउने भयो। अब यो धार्मिक जागरण चाहिँ नेपालमा कडी रहेछ भन्ने कुरो चाहिँ इन्डियनले अमेरिकनले बुझेर उनीहरू पनि बुद्धिज्मलाई चाहिँ आफ्नो खेल्ने एउटा कडी बनाउन खोजिरहेछन्। चाहिँ अब यो सोसियल चाहिँ हाम्रो आस्था जुन हो त्यो आस्थालाई तानेर आफ्ना खेलहरू पुरा गर्ने दाउमा सबै लागेका छन्। चाहिँ अब हामी चाहिँ के छ भने हाम्रो सुन हामी चाहिँ हाम्रो आस्था नबुझ्ने, हाम्रो इतिहास नबुझ्ने, अरू चाहिँ हाम्रो आस्था र हाम्रो विश्वासलाई पक्रेर अनि हामीलाई तानातान गर्ने कुरोमा अरू विदेशीहरू चाहिँ लाग्ने यो दुर्गति देशमा अगाडि आएको छ भन्छ।
सबै भनेको मतलब दक्षिणको पनि लाग्यो, उत्तरको पनि लाग्यो, पश्चिमको पनि।
त्यस कारण मलाई त लाग्छ कि
यसले कहाँ पुर्याउँछ यो दुर्गति? तपाईँले जुन भन्नुभयो यसले चाहिँ हामीलाई चाहिँ कहाँ पुर्याउँछ?
अनि हामी त सङ्कटमा पुग्दैन, हामीले बुझ्नु पर्ने हामी नबुझ्ने, जुन कुरो हामीले बुझ्नुपर्छ त्यो अरूले बुझिदियो भने त झन् गाह्रो भयो नि।
जस्तो अघि हामीले चर्चा गऱ्यौँ, जस्तो भारत पनि एउटा पुनर्जागरणको फेजमा रहेको, अब हिन्दूको कुरा ऊ त्यसरी गरेर आएको छ, यता चीन पनि बुद्धको कुरा र कन्फ्युसियसको कुरा गरेर यसरी आइरहेको छ। हामीसँग यो 20 बुँदेमा त उसले कन्फ्युसियसको बारेमा चाहिँ त्यो पाठ्यक्रमकै सन्दर्भमा चर्चा नै गरिसकेको छ उसले। अमेरिका पनि अब चाहिँ बौद्धको मोमो मनपर्छ मलाई भनेर चाहिँ नि ऊ पनि त्यहाँनिर खेल्न थालेको छ। भन्दाखेरि चाहिँ अब हामीले धर्मनिरपेक्षता जुन हासिल गरेका छौँ, लेखेका छौँ संविधानमा, यो टिकाइराख्नको लागि सहज छ हामीलाई?
होइन, यही टिकाइ राख्न खोज्दाखेरि हामी धेरै सङ्कटमा गयौँ। किन सबै विदेशीहरूले चाहिँ धर्मकै नाउँमा अथवा हाम्रो सांस्कृतिकै नाउँमा उनीहरूले हामीलाई खेलाउन खोजे, त्यो स्वाभाविकै हो। किन उनीहरू इन्डियाले पनि आफ्नो संस्कृतिलाई उठाउन खोज्यो, त्यसको प्रभाव यहाँ पर्ने भयो। चिनियाहरू कन्फ्युसियसको नाउँ, कन्फ्युसियस भन्दा त बुद्धभन्दा पनि अगाडि, त्यो कन्फ्युसियसइजमलाई अगाडि लिएर आएर उनीहरूमा चाहिँ सायद मलाई लाग्छ, मलाई धेरै तथ्याङ्क थाहा छैन, कन्फ्युसियस बुद्धभन्दा अगाडि नै हुनुपर्छ भन्छ। अनि अब त्यो कन्फ्युसियसको यहाँ चाहिँ एजुकेसन सुरु गरेका छन् भन्छ। अब त्यो चिनको एउटा प्रागमा चाहिँ कल्चरलाई उनीहरू अहिले पनि प्रचारमा अगाडि लिएर गएका छन्। अब हामी त यहाँ राष्ट्रिय एकीकरण गर्ने पृथ्वीनारायण शाहको बारेमा विवाद गरेर मूर्ति तोड्न हामी अगाडि लागेका छौँ भन्छ। अब हाम्रा मुनिहरूका कुराहरू, हाम्रा तपस्वीहरूका कुराहरू, हाम्रो संस्कार संस्कृतिमा चाहिँ धर्मका कुराहरू त हामीले छोडिदिइसक्यौँ भन्छ। अब यस्तो अवस्थामा हामी आफ्नो कुरो आफू नबुझ्ने अनि हाम्रा कुरालाई लिएर अरूले हामीलाई झाडी पिट्ने भएपछि त हाम्रो दुर्दशा त लाग्यो, सङ्कट त हामीलाई झन् सुरु हुने भयो। न नेपाली जनताले पत्याउने न विदेशीले हामीलाई विश्वास गर्ने, दुइटै कुरो नहुने बित्तिकै सत्ता त अझ ठुलो सङ्कटमा जाने भयो।
अहिले हामी सङ्कटमा छौँ कि अहिले हामी एउटा राम्रो सुदिन भन्छ नि, राम्रो अवस्थामा छौँ?
बाहिर कस्तो भने ऊ बाहिर बाहिर थाकिजा भित्रभित्र पाकिजा भने जस्तो एउटा घाउ, बाहिर छालामा चाहिँ केही नहुने, भित्र मासु चाहिँ कुहुने खालको स्थिति नेपालको अहिले बनाएको छ। किन बाहिर यसो हेर्दा बच्चा विदेशी मित्रहरू पनि आइरहेछन् अनि लामा लामा चाहिँ कुटनीतिक सरसहयोगका कुराहरू पनि गरिराखेका छन्। तर भित्री रूपमा भन्ने हो भने कसैको पनि हामीसँग विश्वासिलो अवस्था भएन, न इन्डियाको बनाएको छ, न पश्चिमाहरूको बनाएको छ, न चाइनिजहरूको बनाएको छ। न चाइनिजहरूकै विश्वासिलो समस्या बन्थ्यो भने सी जिनपिङले दारा किटेर हामीलाई भन्छ हाम्रै भूमिमा
हड्डी फुटाइदिन्छु भन्नु
हड्डी फुटाइदिन्थ्यो भनेर भनिरहनु पर्ने स्थिति थिएन। भन्छ यसैले गर्दाखेरि हामी दिनदिन सङ्कटमा फसिरहेको छौँ। बाहिरी बरु घाउै देखेदेखि त निचोर्न पनि सजिलो हुन्थ्यो, घाउ पनि देखिँदैन अनि भित्र पाक्न पनि छोड्दैन, दुख्न पनि छोड्दैन भनेपछि त त्यसले त हाम्रो खुट्टै जाने भयो, हाम्रो अङ्गै जाने भयो।
अब यो जुन सङ्कट छ, यो जुन सङ्कटले चाहिँ अब यसले पार्ने तत्कालको असर भने चाहिँ के हो?
अनि यसले के गर्छ भने अकर्मण्यता बढाउँछ देशमा। जस्तो अहिले नेतृत्व अहिलेको जुन नेकपाको नेतृत्व जुन सरकार छ, अब यी बाहिर ऊ यस्तै यस्तै बाहिरी कुरोमा चाहिँ अब बर्मा जाने, चाहिँ राष्ट्रपति बर्मा जाने, बर्माबाट के फाइदा हुन्छ? चाहिँ अब यसो हेर्दाखेरि त बर्मामा हाम्रो राष्ट्रपति ताइँ चाहिँ गएर सलट खाएर आउनुभयो भनेर सतही कुरो त गर्न सकिने भयो, तर त्यसबाट कुनै इकोनोमिक बेनिफिट पनि छैन, अनि त्यसको सांस्कृतिक बेनिफिट पनि छैन। अब त्यसै गरेर अब जापान पनि जाने हो, जापान त्यो गए बापत जापानको पनि ठुलो सहयोग पनि हामीसँग आउने होइन। तर त्यो मुख्य कुरो के हो भने हाम्रो आन्तरिक सरकार र जनताको रिलेसन कमजोर छ, कमजोर बन्दै गइरहेछ। अनि सरकार र जनताको रिलेसन कमजोर हुने, जनतालाई भर पर्ने र विश्वासीलाई काम कुरो हामी गर्न नसक्ने भएपछि त अनि विदेशीहरूको विश्वासिलो कुरो पनि नहुने। मैले अघि भने तिनतिरकै विदेशीहरू, तिनवटा बाह्य शक्तिहरूमा चाहिँ एउटा उत्तरतिरको विशाल चीन हाम्रो एउटा छिमेकी, दक्षिणतिरको विशाल भारत अर्को हाम्रो छिमेकी र पश्चिमा शक्ति, यी तिनटै शक्तिले हामीलाई विश्वासिलो नजरले हेर्दैनन्। भन्छ नहेरेकै कारणले उनीहरूको विश्वास पनि हामीलाई आएन, कतै पनि आउँदैन।
भनेको विदेशीको विश्वासको नजरले पनि विदेशीले पनि हेरेनन्, त्यो सम्बन्ध जनतासँगको सम्बन्ध पनि विश्वासको रहेन।
भन्छ भएन। अब जनताको विश्वास पनि विश्वासिलो नभएपछि त अब यो सत्ता त दिनदिनै उही भन्छ सी जिनपिङले भने जस्तै क्रान्ति गरेको नाउँमा, चुनाव जितेको नाउँमा, अनि जनयुद्ध चलाएको नाउँमा अथवा झापा युद्ध गरेका थियौँ, 18 वर्ष 14 वर्ष जेल बसेका थियौँ भन्ने नाउँमा त धेरै दिन टिक्दैन। चाहिँ यसले त जनताको विश्वास त ल्याउँदैन। जनताको विश्वास त तपाईँ सही निर्णय गर्नुहोस्, त्यो निर्णयमा जनताको हितार्थ काम गर्नुहोस् म चाहिँ, अनि मात्रै तपाईँले जनताको विश्वास जित्नुहुन्छ। जुन विदेशी मित्रले साँच्चै सहयोग दिएको छ, साँच्चै उपदेश दिएको छ, साँच्चै सल्लाह दिएको छ, त्यो सल्लाहलाई मलाई लाग्छ नेताहरूले लागू गर्न सक्छन् भनेर लाग्दैन। त्यो सल्लाह दिँदा हाँसेर राम्रो सल्लाह दिनुभयो भने भोलिपल्ट जस्तो अहिले सी जिनपिङ विचार त्यहाँ शून्य भनेर गोष्ठी सोष्ठी भयो। अब सी जिनपिङ भनेको चिनको भ्रष्टाचार विरोधी नेता, म चाहिँ पार्टीमा 10 वर्षको बिचमा 10 लाख कार्यकर्तालाई पार्टीमा भ्रष्टाचारको विरोधमा कारवाही गरेर तिनको पपुलारिटी चिनको चाहिँ 80 करोड जनसङ्ख्यालाई गरिबीभन्दा माथि उठाउन सक्ने सक्षम नेता सी जिनपिङ। उसबाट नेपालका नेताहरूले के सिक्छन्? करप्सनभन्दा प्रतिक्रमणको बिहान बेलुकाको छलफलै छैन। म चाहिँ अनि जनताको हित होइन, जनताको बेहित गरेर छक्याउने कुरोभन्दा पत्रिका कुनै योजनै छैनन्। चाहिँ यस्तो बेलामा उभिएको जुन सरकार छ त्यो सरकारले त्यहाँबाट सिक्न सक्ने कुरो त म केही पनि देख्दिनँ, तैपनि हाँसिरहेका छन्। म चाहिँ हाँसिरहेका छन्, कुदिरहेका छन्। अब के किन प्रगति भयो भन्छन्, प्रगतिको साँच्चीकै बाटोको ढोका त खोलेकै छैनन्। त्यस कारण मलाई लाग्छ हिजोभन्दा पनि अझ सङ्कटमा हामी जाँदैछौँ। यो सङ्कटले मलाई लाग्छ अब यो सिस्टम मात्रै हो कि यो सङ्कटले हामीले बिस्तारै बिस्तारै छिमेकीहरू मिल्दै गयो भने हाम्रो अस्तित्वमाथि नै सङ्कट पर्ने हो, त्यो टुङ्गो चाहिँ छैन।
तपाईँलाई धेरै धन्यवाद।
चाहिँ हुन्छ, मेरा केही आग्रह राख्ने मौका दिनुभयो, सगरमाथा परिवारलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ राजनीतिज्ञ आरके मैनालीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।